Hello guys, welcome back to my channel. र आज मैले भिडियो अलिक छिटो नै बनाएँ। आजको गेमलाई कुरिनँ मैले, बार्सिलोनाको गेम थियो आज, न्युक्यासल गेम थियो, तर या एकछिनमा छ त्यो गेम, मैले भिडियो बनाइहालेँ। र let's talk about real मड्रिड्सको performance yesterday against भिलारियल है त। मेन चाहिँ कुरा गरिहाल्यो किलियन एम्बापेको इन्जुरीको बारेमा। 80 मिनटतिर इन्जोर्ड भएर बाहिर निस्केको थियो। फ्राङ्को मास्टन्टुनोलाई पनि इन्जुरी भएर निस्केको थियो र स्प्रेन, सानो स्प्रेन थियो एङ्कलमा किलियन एम्बापेको भन्ने कुरा आएको थियो। र यहाँ भर्खर 16 मिनट अगाडि पोस्ट भएको न्युज छ, Kylian Mbappe and Franco Mastantuono are expected to join the national teams for the break भनेपछि एम्बापे पनि फ्रान्समा गएर जोइन हुन्छ, मास्टन्टुनो पनि अर्जेन्टिना गएर जोइन हुन्छ। सो उनीहरूको इन्जुरी सिरियस छैन, त्यहाँ जान्छन् जोइन हुन्छन् भन्ने बित्तिकै इन्जुरी सिरियस छैन। र यदि रिकभरी हुने केही टाइम लागे तापनि अब इन्टरनेसनल ब्रेक छ, अब आउने शनिबार आइतबार गेम छैन, there is no football, यो हप्ता गेम छैन, I mean club football छैन, कन्ट्रीको फुटबल छ। सो अब आउने शनिबार आइतबार होइन कि सिधै अर्को शनिबार आइतबारमा गेम छ। So that's why they have 2 weeks to recover पनि। So no need to worry Madrid fans, Mbappe राम्रो फर्ममा छ, injury would have been very bad, तर it's not a serious thing है। त्यो ढुक्क बनाउन चाहेँ। र त्यस पछाडि यहाँ अरू कुरा आयो, हिजोको पेनाल्टीको कुरा पनि आएको थियो यहाँ। र अर्को गुड न्युज, इन्जुरी आउँदै गर्दाखेरि Trent Alexander Arnold is now expected to return in 2 weeks भनेको अब इन्टरनेसनल ब्रेक पछाडिको गेममा Trent Alexander Arnold will be back. That is a huge huge benefit, that is a great news, किनभने हाम्रो राइट ब्याक कार्बाल पनि इन्जोर्ड छ, कार्बाल चाहिँ एल क्लासिकोमा आउनको लागि रिकभरीमा जाँदैछ, गइरहेको छ। ट्रेन्ट एलेक्जान्डर आर्नोल्ड चाहिँ अबको गेम भनेको अब यो पालि त इङ्ल्यान्डको स्क्वाडमा ऊ खेल्दैन, पक्कै स्क्वाडमा परेको पनि छैन। त्यो पछाडिको नेक्स्ट गेम भनेको हाम्रो कुनसँग छ, सायद गेटाफेसँग छ कि त्यो गेममा आउँछ, सायद बेन्चमा बस्छ होला है। जे होस् ऊ ब्याक हुनु भनेको, बेन्चमा हुनु भनेको नि ठुलो, that is a very very big plus point Trent Alexander आर्नोल्डको। र let's talk about एम्बापेको फर्म पनि। एम्बापेको फर्म अहिलेको यो भरि यो सिजनमा हेर्ने हो भने यहाँ लास्टबाट हेरौँ, ओसासुनासँग गोल हान्यो, ओभेडोसँग 2 गोल, यही गेममा मलोर्कासँग मात्रै उसले गोल हान्यो, नत्र goal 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 सबै ठाउँमा गोल छ कि, सबै ठाउँमा एभ्रीवेयर he has score. France र युक्रेनको गेम हुँदा पनि गोलै हानेको छ, एसिस्ट पनि गरेको छ। सो रेटिङहरू 9.2, 8.5, 8 भन्दा तल त रेटिङ खासै छँदै छैन, 9.6, 8.6। So he has been brilliant, Kylian Mbappe is brilliant. एम्बापेको door season, balloon door season हो त यो। Let's see what we can win है त, त्यो कुरा भयो। त्यस पछाडि या यो कुरा भइ नै हाल्यो, they are not injured that much. त्यस पछाडि हिजोको गेमको कुरामा जाउँ। हिजोको गेमको कुरा यसो हाइलाइट वाइज हेरेर मैले फुटमपबाट हेर्दैछु। This is a very good app for stats. सुरुको 7 मिनटमा नै हामीले चान्स क्रिएट गरेका थियौँ। एम्बापेले गुलरलाई बल दिएको थियो, जुन बल गुलरले आकाशमा उडायो, सर्ट हानेको हावा हान्यो। त्यस पछाडि 22 मिनटमा चुअमेनी के अरे Mbappe Madrid create another chance. Mbappe checks the ball back for Guler in the six yard box, but his goal one striker is deflected away. भेगाले defend गरिराखेको, धेरै ब्लक गरे। त्यस पछाडि चुअमेनीको गोल, भिनिसियसको दामी क्रस थियो, चुअमेनीको क्रस अलिकतिले आउट भयो, that should have been a goal. त्यस पछाडि सबैभन्दा खतरा चान्स 39 मिनटमा मोलेरोले पाएको थियो होइन, मोलेरोले पास दिएको थियो र त्यस पछाडि ओलिसियोले गएको थियो, उसको चाहिँ कोटवाले ठुलो, किनभने हाम्रो मिलिटाओ र डिन होसेन बिट भएका थिए, काउन्टर हानेको थियो, दामी सेभ गर्यो कोटवाले, नत्र सबैभन्दा खतरा चान्स पाएको थियो भिलारियलले यस फर्स्ट हाफमा चाहिँ होइन। भिनिसियस जुनियर को early second half break through goal हानेको कहाँबाट पनि देखाइदियो। There an element of fortune to it भनेको भिनिसियसले ड्रिबल राम्रो गर्यो, तर मोरिनोले राम्रोसँग डिफेन्ड गरेन, त्यस पछाडि कोमेसाना भन्नेको खुट्टामा लाएर गोल भयो। सो मोरेनोले राम्रोसँग डिफेन्ड गरेन कि एम्बापेले उसलाई छक्काइसकेर कर्दा पनि he just looking there, ऊ कभर गर्न गएकै छैन। सो that was bad. त्यस पछाडि Mbappe will back the assist, एम्बापेले त्यति बेला सानो फ्लिक हेडिङ फ्लिक गरेको थियो, सो this assist आयो एम्बापेको। त्यस पछाडि 62 मिनटमा big moment, Gueye advances into the box on the right and tries to find a teammate in the six yard box, but the ball just evades Mikautadze. Any sort of touch and the yellow submarine would have found a leveler. So एक दुईवटा चान्सेसहरू स्क्वायर गरेको त्यसले बल कटाएको थियो, तर हान्ने मान्छे कोही पनि थिएन एक्रोस the बल, त्यस्तो भएको थियो है। त्यस पछाडि 69 मिनटमा फेरि गोल भयो भिनिसियसको लागि। सो पेनाल्टी पाएको थियो। It's a weak penalty भनेर चाहिँ and goes through 10 yards, but nobody in Real colours will care. Real Madrid 2, Real no. यो पेनाल्टी चाहिँ किपरले सेभ गर्न पर्ने थियो पहिला सुरुमा। पेनाल्टी चाहिँ किपरले सेभ गर्न पर्ने थियो, किपरले सेभ गरेन, किपरको हात तर गयो। ब्याड पेनाल्टी फ्रम भिनिसियस, तर he scored. र पेनाल्टी यहाँ विक पेनाल्टी चाहिँ किन भनेको भन्दै गर्दाखेरि I think I have a video here. Penalty त पेनाल्टी हो, किनभने हामीले हेर्न सक्छौँ हो यो खुट्टा यहाँ ठुसको ठोकिएछ कि खुट्टा नै ब्लक गर्यो नि त, खुट्टा ब्लक हेर यहाँ खुट्टा चाहिँ अलिकति ठोकिएको छ, अलिकति खुट्टा एक्रसै ल्याएको छ छैन तर ठोकिएर मात्रै लड्यो भनेर भन्ने मान्छे हुने भयो। अब बार्सिलोना फ्यान्सहरूले त भन्नु स्वाभाविक पनि हो। सो यहाँ ठ्याक्कै ठोकियो नि त, हो त्यहाँ खुट्टा ठोकिनाले चाहिँ यो पेनाल्टी थियो। So that was a penalty, that was a penalty, penalty थियो, विक हो स्ट्रङ होस्, तर that was a penalty. त्यस पछाडि 71 minute Vinicius causes problems again as he ventures forward before supplying a pass to Bellingham. अब बेलिङ्घामको सर्ट चाहिँ सेभ गर्यो, सायद बेलिङ्घामको सर्ट चाहिँ बेलिङ्घामले नहानिकन एम्बापेलाई छोडिदिएको भए एम्बापेले हान्थ्यो होला, तर बेलिङ्घाम आइसकेपछि एकदम लाइभली भएको थियो। 63 मिनटमा आएका उनीहरू चाहिँ। त्यस पछाडि उता यस्तो दामी गोल हानिदियो होइन, यो मिक्वाताजे भन्नेले जोर्जेसले, what a goal, एकदम out of nowhere they have gone and got a goal. कोटवाले beet गर्न सजिलो पनि थिएन। त्यस पछाडि he gets the assist. अब मोरिनो हो यो चाहिँ एज अ रियल म्याड्रिड fan पनि this was very very soft भन्छु म चाहिँ। सेकेन्ड येल्लो कार्ड धेरैले चाहिँ यो कसरी रेड कार्ड भयो भनेर भन्छन्, डाइरेक्ट रेड कार्ड होइन यो पहिला सुरु यो मोरिनोले पहिल्यै येल्लो कार्ड पाइसकेको थियो, त्यस पछाडि सेकेन्ड येल्लो पाएको थियो, उसले हातले छेक्यो छेकेन चाहिँ, तर it was a soft yellow card, yellow card नदिएको भए नि हुने हो। तर उसले पहिले पनि कति धेरै फलहरू गरिराखेको थियो कि, पहिले पनि उसले फर्स्ट हाफमा एउटा फल एम्बापेले यसरी तानिराखेको थियो यहाँबाट, त्यो चाहिँ फल दिएन, तर उसले फर्स्ट हाफमै उसले येल्लो कार्ड डबल येल्लो पाउने हो होइन। तर या this was a double yellow card, अलिकति हार्स देखियो यो चाहिँ, this was not a yellow card for me होइन, येल्लो कार्ड दिनुपर्ने च्यालेन्ज चाहिँ थिएन। तर येल्लो कार्डमा भएको मान्छेले त्यस्तो च्यालेन्ज गर्ने होइन नि त, त्यस्तो च्यालेन्ज गर्ने होइन। प्लेयरहरू त कहिलेकाहीँ रेड कार्ड खुवाउन खोज्छन्, येल्लो कार्ड खुवाउन खोज्छन्, त्यही हो नि त, गेम प्लेमा त्यही गर्छन् नि त। कहिलेकाहीँ पेनाल्टी हान्ने बेला दिमाग खान खोज्छन्, कराउँछन्, त्यो अलिकति चाहिँ गेममा त्यो हुन्छ कि गेमको त्यो गेममा त्यो गर्छन्, अलिकति चाहिँ झेल्टाझेल्टी गर्ने, यताउता गर्ने, सकेसम्म लडे जस्तो गरिदिने, चुसे लाए पनि लडे जस्तो गर्ने, जसले पनि गर्छ। So he should have been more careful. उसको आफ्नै केयरलेसनेसले गर्दाखेरि चाहिँ उसले रेड कार्ड खायो। त्यस पछाडि डियाजको एकदमै अनसेल्फिस एसिस्टमा डियाजको गोल आयो, एउटा यहाँ छ है, डियाजको एकदमै अनसेल्फिस एसिस्टमा यहीँ हामीले बल यो चाहिँ सबै स्टार्ट गरेको चाहिँ बेलिङ्घामले क्या ट्याकल गर्यो यहाँ, बेलिङ्घामले ट्याकल गरिसके पछाडि चाहिँ त्यस पछाडि या डियाजले यस्तो अनसेल्फिस पास खेलिदियो, आफैले हाने पनि सक्थ्यो र एम्बापे स्कोर्ड। यति बेला एम्बापे एकदम मुख बिगारेर राखेको छ कि हामीले हेर्न सक्छौँ, एम्बापेले है मुख बिगारेर राखेको छ, हो रे मुख बिगारेर राखेको छ। सो अनि सेलिब्रेसन पनि गर्दै, फेरि सेलिब्रेसन पनि चाहिँ उनीहरूले, उसले एम्बापेको सेलिब्रेसन गर्दै थियो, उसले ब्राहिमको सेलिब्रेसन गर्दै। So what we love to see this होइन, सबैजना उफ्रिँदै थियो गोल पछाडि चाहिँ, they are very lovely to see this as a Real Madrid fan. So if it were Martinelli or Trossard, they would rather shoot than pass to गरेर झन् आर्सनलकोले हालेको रहेछ। सो या यो भयो होइन, यो चाहिँ काइसेडोको गोल पनि देखाइराखेको छ र यहाँ यसरी उफ्रिँदै थियो कि केटाहरू। This was a very very good scene, this was a very good scene to see, yeah this was a very good scene to see. यो Mourinho not booked for a clear foul on Mbappe on the counter. यति बेलै येल्लो खानुपर्ने, येल्लो दिएन। र हिजो एक दुईवटा कुराहरू चाहिँ त रेड कार्ड थिएन मैले भनिहालेँ। यो अब त्यो भिनिसियसको पेनाल्टी सफ्ट थियो मैले माने होइन, तर यो कसरी पेनाल्टी भएन? रोड्रिगोले बल लाँदा उसले च्याप्पै समातेको चाहिँ, रोड्रिगोले बल लाँदा च्याप्पै समातेर यसरी यो पेनाल्टी नै भएन। कामबिङ्गाको बलमा चाहिँ कामबिङ्गाले बल लाँदै गर्दा कामबिङ्गाले फल भयो, कामबिङ्गाले बल अगाडि बढायो, अगाडि बढाइसके पछाडि भिनिसियसले गोलकिपरले फल गर्दा त्यो पनि पेनाल्टी दिएन फेरि किपरले, के अरे त्यो पनि पेनाल्टी दिएन फेरि रेफ्रीले। सो what is that, म चाहिँ बुझिनँ त्यो चाहिँ है। आज रेफ्रीको डिसिसनहरू चाहिँ। Selfless bit of play from Diaz भनिहाल्यो र रियल म्याड्रिड डिफिटेड भनेर भन्ने कुरा चाहिँ आयो यहाँ। स्टार्ट्स हेर्ने हो भने हामीले चाहिँ 70% ball possession, goals 3.52, अझै एउटा गोल थप्न सकिने सम्भावना देखायो यसले चाहिँ। 26 total shot, 7 target. वरि चाहिँ अलिकति राम्रो भयो, धेरै ब्लक भयो कि, बिग चान्सेस 7वटा, बिग चान्सेस मिस 5वटा, बिग चान्सेस मिस रियल म्याड्रिडले गरेको। We cannot afford this, अरू टिमहरूका यो गर्न सकिँदैन। बिग चान्सेस 5 मिस गरेको। र डिफेन्स वाइज उनीहरूले ट्याकल्स 29, 6, ब्लकै 9वटा गरिदियो उनीहरूले, क्लियरेन्स चाहिँ 18। So this was the thing.
र this was good. भिनिसियसले man of the match पायो। प्लेयर रेटिङ सबैको राम्रै छ। मास्टान्टुनियो प्लेयर राम्रो, सर्टहरू हानेको थियो, बाहिर गयो। एउटा मास्टान्टुनियोले एउटा यहाँ लेखेन क्या, मास्टान्टुनियोले एउटा खतरा बल पाएको थियो, ब्लक भयो कि त्यो चाहिँ यहाँ भएन चाहिँ कि त अफसाइड रहेछ कि त, किन लेखेन यहाँ, लेख्न पर्ने हो। मास्टान्टुनियो बेलिङह्याम पछि सब्सटिट्युटमा आएको बेलिङह्याम त राम्रै खेलेको थियो। I think मास्टान्टुनियोको कता ब्लक भएको थियो। Anyways, so this was a clearly penalty. यहाँ यसरी एन्टी असेम्ट भन्दै आएको छ। पेनाल्टी पासी कसरी असेम्ट हुन्छ भनेको कि पेनाल्टी आसी कसरी असेम्ट हुन्छ, पेनाल्टी फल किन हान्ने, हामीसँग ड्रिब्लरहरू छन्, ड्रिब्लरहरूलाई गर्ने बित्तिकै तर पेनाल्टी त दिनै पऱ्यो नि त। It was a definite pen हो नि त। So that's the thing. So यहाँ अरू अरू भिडियो पनि आयो। यो यहाँ पेनाल्टी हुनुपर्ने भन्ने कुरा आइसक्यो। यो म्याड्रिड जोनले लेख्दैछ। सो म्याड्रिड जोन फलो गर्नु होला म्याड्रिडको न्युजकोहरू लागि। राफेल नाडाल आएर छ, Dean Huijsen, yeah, they are expected to join their team. राम्रो start Kylian Mbappe this season, 10 games, 14 goals, 2 assist, 1 hat-trick, 6 man of the match awards, 32 dribbles completed, 30 chance created, best player in the world, on fire right now. Clearly penalty. Vinicius Junior 108 touches, 64 passes completed. His most ever in both stats for Real Madrid. Xavi Zinedine Zidane was better than me भनेर जाभीले। Games needed to reach 40 La Liga goals. Mbappe is in tally with Ronaldo. Wow, what I start to see होइन। मास्टरटिनो पनि राम्रै खेल्यो त, गोल चाहिँ हानेन। र युएफए अन्त सुपर लिगको कुरा आएर चाहिँ यो के हुन्छ, यो will save out that. Trent Alexander back from injury immediately after the international break. That is a very, very, very huge news for us. Very huge news for us. Very huge news for us. Goals plus assist यो season Mbappe 11, Vinicius 9. 25 goals slash assist between these two already भन्ने कुरा आयो। What a team, what a team. So yeah, this was Camavinga पनि राम्रो खेल्यो है, कामभेङ्गा पनि आयो। He played really really well. It is a very very great pleasure to have him there. भिनीको पर्फर्मेन्सलाई राम्रै भनेको छ। सो फेडे भालभर्डेको राइट ब्याक नखेल्ने के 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 भन्नेवाला एउटा कुरा आएको थियो। फेडे भालभर्डेले आफैले स्टेटमेन्ट निकालेको छ। मेरो पोजिसन चाहिँ राइट ब्याक चाहिँ होइन, मिडफिल्डर हो, तर म जे खेलाए पनि खेल्छु भन्ने कुरा उसले गरेको छ। त्यो अलिकति अब यो स्पेनिस मिडिया, स्पेनिस रेफरी जस्तै त हुन् होइन। So yeah, Real Madrid comfortable win. अब रियल म्याड्रिडको ब्रेक छ, ब्रेक पछाडि Real Madrid are playing against Getafe होइन। कस्तो खेल्छन् त्यो गेम चाहिँ हेर्नै बाँकी छ हामीले। गेटाफेसँग अवे गेम हो त्यो चाहिँ। र yeah, I will need to see how that goes है, how that goes, will need to see त्यो गेम चाहिँ कस्तो हुन्छ भनेर। लालिगाको फिक्चर्सहरू हेर्ने भने चाहिँ, म्याचेसहरू हेर्ने भने चाहिँ लालिगामा अब Real Madrid will be playing, यहाँ डेट वाइज हो यो चाहिँ, यो डेट वाइज सिधै यता बार्सिलोना जिरोना गेटाफेसँग रियल म्याड्रिडको गेम छ अक्टोबर 20मा छ सिधै है। आज अक्टोबर 10 हो भनेपछि अब 10 दिन, अक्टोबर 20, आज अक्टोबर 5 हो भनेपछि 15 दिन पछाडि हो अब गेम। हेड टु हेडमा त अब गेटाफेको होममा के भएको छ हेरौँ त। गेटाफेको होममा रियल म्याड्रिडले जितिराखेको छ कम्फर्टेबल, लास्ट टाइम 2020मा जितिरहेछ। सो हामीले जितिन्छ त्यसरी नो। फर्म कस्तो छ यिनीहरूको हेर्नु पऱ्यो। गेटाफेको फर्म चाहिँ what is their form, फर्मको कुरा आइसक्यो रहेछ क्या। गेटाफेको फर्म हेरौँ है त। गेटाफेको form, yeah, not so good form, not a good form, not a good form गेटाफेको चाहिँ। So yeah, I talk about सबै रियल म्याड्रिडको बारेमा। आज राति बार्सिलोना खेल्दैछन्। अहिले तत्कालको लागि चाहिँ टेबलमा रियल म्याड्रिड are top 21 पोइन्ट्सका साथ, बार्सिलोनाको 19 पोइन्ट छ। एक गेम कम खेलेका छन्। आज खेल्यो भने जित्यो भने 22 पोइन्ट्स हुन्छ। सेभेलासँग खेल्दैछन्, सेभेला 10मा छ। Form win draw win loss win त्यस्तो फर्म रहेछ। बार्सिलोनाले सेभेलाले जित्छ नि होला, अनि they will be 1 point अब अस। त्यस पछाडि गेटाफेसँग हाम्रो गेम छ। बार्सिलोनाको कोसँग छ कुनै, त्यस पछाडि एल क्लासिको, यस त्यस पछाडि एल क्लासिको आउँछ है त। बार्सिलोनाको जिरोनासँग छ होइन, हाम्रो रियल म्याड्रिडको चाहिँ गेटाफेसँग छ, त्यस पछाडि एल क्लासिको। भनेपछि अबको 15 दिन पछाडि गेटाफेसँग छ अक्टोबर 20मा, र अक्टोबर 27 कि 28मा चाहिँ एल क्लासिको छ। Very eagerly waiting for that. L क्लासिको score line के हुन्छ होला प्लिज कमेन्ट गर्नु होला। Thank you for watching. अरू अरू टिमको पनि भिडियो बनाउँछु, फेरि रियल म्याड्रिडको मात्रै भिडियो बनायो भनेर अरू मान्छेहरू नरिसाउनु होला, अरू अरूको पनि बिस्तारै बनाउँदै जान्छु म। आज चाहिँ हिजोको गेमको बारेमा अलिकति एनालाइज गर्न मन लाग्यो, कुरा गर्न मन लागेर हो होइन। Thank you for watching. Hala Madrid.